सो हामीले पहिला योभन्दा अगाडिको त्योमा भिडियोमा हेर्दाखेरि थियौँ हामीले होइन, बिजेटीको हाम्रो के थियो, बिजेटीको फ्रिक्वेन्सी रेस्पोन्स देख्यौँ हामीले, फ्रिक्वेन्सी रेस्पोन्स होइन। त्यहाँ के थियो भने हाम्रो पहिला के भन्छ लो फ्रिक्वेन्सीमा हाम्रो गेन बिस्तारै बढिरहेको थियो हाम्रो, अनि मिड ब्यान्डमा गएर अलमोस्ट कन्सट्यान्ट भयो, अनि हायरमा फेरि घटेको थियो होइन। अब हामीले चाहिँ के गर्छौँ भने हामीलाई थाहा छ मिड ब्यान्ड के भन्छ लो फ्रिक्वेन्सी किन हाम्रो गेन घटेको थियो, हाम्रो सी के भन्छ कप्लिङ क्यापासिटीले गर्दा घटेको थियो नि, कप्लिङ क्यापासिटरहरू होइन। कप्लिङ क्यापासिटर भनेको हाम्रो C1 C2हरूले गर्दा, C1 C2ले गर्दा हाम्रो घटेको थियो। हाम्रो भिडियोमा चाहिँ म के गर्छु भने अब यो लो के स्मल फ्रिक्वेन्सीमा किन घट्यो होइन, घट्यो थाहा। अब तर यो फ्रिक्वेन्सी कति फ्रिक्वेन्सीमा यो एफ वान, यो एफ वान नि, एफ वान एफ टू आउँछ नि यहाँनिर, यता यता एफ वान एफ टू आउँछ नि, हो यो एफ वान कतिसम्म हुन्छ, एफ वान कति हुन्छ, हामी यसमा भ्यालु निकाल्छौँ एफ वानको है। कप्लिङ क्यापासिटी गर्दाखेरि हाम्रो एफ वान हामी निकाल्छौँ, एफ वान निकाल्छौँ हामीले। अब हामीलाई थाहा छ किनकि एउटा सर्टेन पोइन्टबाट त हाम्रो पछि त यो मिड ब्यान्ड आउँछ, तर यति बिचको फ्रिक्वेन्सीलाई यहाँ यसलाई फेरि राम्रो गरौँ होइन, यति एरियाको भएपछि यो एएम बाई रुट टूसम्म, एएम बाई रुट टूसम्म होइन, एएम बाई रुट टूसम्मको यो एफ वान कट अफ फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सी कति हुन्छ निकाल्छौँ हामीले है। अब हामीलाई थाहा छ C1 C2 गर्दा आउँछ भनेपछि हामीले के गर्छौँ भने एउटा एम्प्लिफायर सर्किट बनाउँछु म पहिला। एम्प्लिफायरको हाम्रो आर यसमा हेर्दाखेरि एम्प्लिफायरलाई यसो देखिन्छ हामीले है। यसको इनपुटमा एउटा क्यापासिटर छ C1, हाम्रो कप्लिङ क्यापासिटरहरू इनपुटमा हुन्छ एउटा है। यस्तै गरी हाम्रो आउटमा एउटा क्यापासिटर हुन्छ, त्यसलाई हामी C2 भन्छौँ। रोड रेजिस्टेन्स भयो, भिआर भयो, यहाँनिर ग्राउन्ड देखेँ मैले। अब यसको अब यो के भन्छ एम्प्लिफायर देखाउने बेलामा हाम्रो एउटा are in stage हुन्छ एउटा, यहाँनिर इनपुटमा are in stage हुन्छ, यो are in stage input साइडबाट देखिने हाम्रो के भन्छ रेजिस्टेन्स नै इम्पिडेन्स, इनपुट साइडबाट देखिने इम्पिडेन्स। अनि यस्तै गरी हाम्रो आउटमा देखिने इम्पिडेन्सलाई के भन्छ are out stage हुन्छ, यहाँ हुन्छ are out stage. अनि यहाँनिर हाम्रो गेन कति गर्छ भनेर भिएस त्यहाँ हुन्छ, एउटा गेन हो यो। यो हाम्रो एम्प्लिफायरको सर्किट हो होइन। एम्प्लिफायर यसमा हामीले के गर्छौँ C1 C2 गर्दाखेरि हाम्रो के असर पर्छ गेनमा त्यो निकाल्छौँ। त्यो निकाल्दाखेरि हामीले C1 C2को भ्यालु, यो C1 C2 आउँछ नि, एफ वान आउँछ नि हाम्रो कट अफ फ्रिक्वेन्सी, त्यो निकाल्छौँ हामीले। एफ वान निकाल्छौँ, एफ वान निकालेपछि अब एफ वानको भ्यालु हालेपछि हामीले यसको खास काम कहाँ लाग्छ भने हामीलाई क्वेसन आउँछ न्युमेरिकललाई इम्पोर्टेन्ट छ यो। एफ वान भ्यालु निकाल, एफ टू भ्यालु निकाल भनेर सोध्छ हामीलाई। अब एफ वानको निकाल्नु यो हाम्रो चाहिने कुरा यो हो, एफ टू निकाल्नु अर्को भिडियो आउँछ एफ टू निकाल्नुको लागि। अहिलेको लागि चाहिँ के भने एफ वानको निकाल्ने सोच्छौँ हामीले है। यसको लागि एउटा एफ वान आउँछ, यसको लागि एफ वान आउँछ, यसको लागि पनि एफ वान आउँछ। अनि हामी यसबाट हामीले एउटै निकाल्छौँ, बल्ल एफ वान निकाल्छौँ एउटा है। अब त्यहीको म कन्टिन्यू गर्छु। यसमा के हुन्छ भने अब चाहिँ लाइक अब हामीलाई फ्रिक्वेन्सी चाहिन्छ, हामीलाई एफ वान निकाल्नु छ, F one cut off frequency निकाल्नु छ हामीलाई होइन। त्यसको लागि म पहिला इनपुट टर्मिनलको निकाल्छु, C1को लागि निकाल्छु, अनि पछि सिमिलरली भने C2को लागि निकाल्छु है। C1को लागि निकाल्ने बेलामा के हुन्छ, C1मा भने एउटा क्यापासिटेन्स C1 राखेको छ यहाँनिर, अनि यहाँनिर एउटा are in stage छ यहाँनिर, अनि यो ग्राउन्ड भयो, यता भिएस छ, भिएस बी इन अनि भिएस भनौँ न, भिएस नै भनौँ, भिएसै भन्छु मैले यसलाई, भिएस छ, भिएस भयो, यो ग्राउन्ड भयो। अब एउटा लुप यहाँ कम्प्लिट हुन्छ एउटा है। यो एम्प्लिफायरको मैले अहिले इनपुट टर्मिनल मात्रै देखेको छु मैले है। यो are in stage हो, यो वाला के हो, are in stage हो, यो C1 छ। अब हामीले यो लुप गर्नु के हुन्छ, केबल लगायो भने अब केबल पनि पर्दैन, यो यति यो भनेको यो भिन हो, इनपुट भोल्टेज भनेको यति हो नि त इनपुट भोल्टेज हाम्रो। अब म के गर्छु भने यसमा हामीले पहिला पढेको भोल्टेज डिभाइडर रुल त्यो लगाउँछु, भोल्टेज डिभाइडर रुल लगाउँछु। त्यो भनेको के थियो थाहा छ, भोल्टेज रुल भनेको यहाँनिर यदि यो आर वान हो अनि यो आर टू हो, अनि ओभरअल भोल्टेज हाम्रो भिए हो भने हाम्रो यति भोल्टेज भिबी हो भने हाम्रो भिबी भनेको चाहिँ हाम्रो R two upon R one plus R two VA हुन्थ्यो। यो त थाहा कुरा हो, यो पहिला पढेको न्युमेरिकलमा पढेको कुरा हुन्छ। यसलाई यसमा एप्लाई गर्छु म। यसमा एप्लाई गर्दाखेरि चाहिँ एउटा सर्किट बनाइदिएँ त्यहाँ, भिएस भनेको ओभरअल के भन्छ ओभरअल भोल्टेज भयो, यसको भिन भनेको आर स्टेजलाई भएको भोल्टेज भयो। भनेपछि हाम्रो भिन भनेको के हो, भिन भनेको हाम्रो R in stage upon R in stage, R in stage अब यहाँ प्लस हुन्थ्यो भने कि प्लस हुनुपर्ने खै, तर यहाँ C1 भनेको हाम्रो इन्डक्ट के क्यापासिटी भयो, त्यो भएर नेगेटिभ हुन्छ यहाँ, यो माइनस जे एक्स सी वान यति हुन्थ्यो इन्टु भिएस, यो हाम्रो यसरी आयो। अब यसमा अब के हुन्छ भने यो यसको हाम्रो म यसको मोडुलस दिन्छु। यसको मोडुलस लियो भने के हुन्छ भने अब हामीलाई थाहा छ मोडुलसको लागि पनि हामीलाई Z is equal to A plus आइबीको modulus के हुन्छ थाहा छ, जे नै भनौँ न, जेको ए प्लस जेबीको मोडुलस के हुन्छ थाहा छ, जेडको मोडुलस भनेको root under A square plus B square हुन्छ। यो हाम्रो पहिला पढाएको कुरा हो, कम्प्लेक्स नम्बर होइन। यो एप्लाई गर्छु म यहाँ। एप्लाई गर्ने बेलामा अब हेर यो माथिको चाहिँ के असर हुँदैन, किनकि जेड इक्वल ए भनेको यसको मोडुलस भनेको के हुन्छ रुट अन्डर ए स्क्वायर हुन्थ्यो, भनेको स्क्वायर काटिहाल्थ्यो ए नै हुन्थ्यो जसरी पनि। त्यही भएर यसको मोडुलसमा के हुन्छ आर स्टेजलाई असर पर्दैन केही पनि, आर स्टेज चाहिँ भयो। तर तलपट्टि चाहिँ हाम्रो यहाँ यो के भन्छ कम्प्लेक्स नम्बर फर्ममा छ नि त, हो त्यो भएर यो भनेको के हुन्छ रुट अन्डर are in स्टेजको स्क्वायर अनि प्लस यक्स सी वानको स्क्वायर इन्टु भिएसको मोडुलस भइहाल्यो है। यति भयो। अब के भन्छ हामीलाई थाहा यक्स सी वान भनेको त क्यापेसिटिभ रियाक्टेन्स हो, जुन चाहिँ हाम्रो पहिला पढेको यक्स सी वान भनेको यक्स सी भनेको के थाहा वान अपन ओमेगा सी हो, ओमेगा भनेको टु पाई एफ भनेपछि टु पाई एफ सी हो। यति नै भयो, ठिक छ, यति हो। अब म भ्यालु हालिदिन्छु यसमा, V in modulus equal to R in stage upon root under R in स्टेजको square plus one upon omega C वानको स्क्वायर इन्टु भिएसको मोडुलस। यसरी सल्भ गर्दै गयो भने हामीले, मैले मानौँ योलाई माथि ल्याउँछु म, R in stage into omega C one upon root under माथि मिलाएर के हुन्छ यो कमन काट्नुपर्छ नि त, त्यो भएर R in stage into omega C वानको यहाँ स्क्वायर प्लस वान भयो हुन्छ इन्टु भिएस मोडुलस गर्दा भिएनको मोडुलस। अब मैले के गरेँ भने यदि मैले यतिलाई वान बनाएँ भने त, यति पार्टलाई वान बनाएँ भने है, यति पार्टलाई वान बनायो भने त अर्को कुरा निक्लिन्छ। त्यो के कुरा निक्लिन्छ भन्दाखेरि हामीलाई थाहा छ कट अफ फ्रिक्वेन्सीको यस्तो थियो अनि यहाँसम्म एफ वान हो, यो भनेको एफ वान हामीलाई के थियो हाम्रो एएम बाई रुट टू थियो भनेको रुट टू टाइम्स कम हुन्थ्यो होइन। अब यहाँनिर वान भयो भने, यहाँनिर वान भयो भने वान प्लस वान रुट टू हुन्छ, यो वान भइहाल्यो, यति पनि वानै भइहाल्यो, अनि भिएस बाई रुट टू हुन्छ। के भन्नु खोजेँ भने मैले भी यदि इफ हामीले के मान्यौँ भने यदि हाम्रो यो R in stage into omega C one भनेको R in stage into omega C one, omega C वानलाई हामीले वान मान्यौँ भने के हुन्छ थाहा छ, भी इन भनेको भी इन मोडुलस भनेको हाम्रो के हुन्छ भिएस बाई रुट टू भइदिन्छ। VS by root two, root two root two भनेको यो वाला पोइन्टमा यो यदि यो वाला केसमा के हुन्छ थाहा छ, यो वाला केसको सी वानको फ्रिक्वेन्सी हो, त्यो भनेको हाम्रो कट अफ फ्रिक्वेन्सी भइदिन्छ। फेरि भन्छु है म, यो वाला केसको सी वानमा हुने फ्रिक्वेन्सी भनेको R in stage into omega two pi F C one equal one नि हो, यो वाला फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो कट अफ फ्रिक्वेन्सी भइदिन्छ भन्नु खोजेको, किनकि यसमा भिएस बाई रुट टू हुन्छ, यो कट अफ फ्रिक्वेन्सी भइदिन्छ होइन, यो कट अफ फ्रिक्वेन्सी भइदिन्छ। यो कट अफ फ्रिक्वेन्सी भएपछि हामीले यसको भ्यालु निकाल्छौँ। अब हामी चाहेकै यो, हामी चाहेको भने न्युमेरिकल गर्न काम लाग्छ यो खास, यो त्यो भयो चाहेकै यो एफ वान हो। एफ वान निकाल्नु खोज्यो हामीले, एफ वान भनेको कति हुन्छ अब हाम्रो वान अपन टू पाई सी वान अनि are in stage भइदियो। यति हो यो हाम्रो एफ वान, यति हो हाम्रो एफ वान हाम्रो। अब यस्तै गरी सिमिलरली यस्तै गरेर हामीले आउटपुटलाई निकाल्न सक्छौँ। आउटपुट निकाल्यो भने हाम्रो यो सी वानले गर्दा है, यो सी वानले गर्दा आएको नि, यो सी टूले गर्दा भने आउटपुट आउने हो नि त, सी टूले गर्दाखेरि एफ वान आउँछ, सी टूले गर्दा एउटा एफ वान आउँछ हो। त्यो एफ वान भनेको चाहिँ हाम्रो one upon two pi C two अनि are not stage हुन्छ है, यति हो। तर अब हामीले आर स्टेज त भइहाल्यो, आर स्टेज भयो, यति भयो। अब मैले यदि सबैलाई मान्न खोजेँ ओभरअललाई, भनेको यसमा हेरौँ ओभरअललाई मान्न खोजेँ, यहाँनिर के हुन्छ यो भिएस भनेपछि यहाँ सोर्सको रेजिस्टेन्स हुन्छ एउटा आरएस पनि थाहा। यस्तै आउटपुट पनि मानेँ भने मैले यहाँ यो are out stage भयो, are out stage, अनि यहाँ यो यस्तो भइहाल्यो। यदि मानेँ भने मैले यहाँ पनि एउटा भिएल हुन्छ, यहाँ सिओ आरएल हुन्छ, यो यहाँ लोड रेजिस्टेन्स हुन्छ हो, त्यो पनि कन्सिडर गऱ्यो भने चाहिँ यसमा आरएन स्टेज अपन आरएस लाग्छ, जोडिन्छ नि त सिरिजमा नि त, अनि यसमा आरएस प्लस आरएल लाग्छ, यो जोडिन्छ यदि हामीले पुरै मान्दाखेरि गऱ्यो भने। यो हाम्रो फर्मुला भयो F one F two F one र दुइटाबाट एफ वान आयो, तर चाहिएको एफ वान एउटा मात्रै हामीलाई एफ वान चाहिएको त हो नि। त्यो भएर अब यदि हाम्रो केसमा सी वानबाट आएको एफ वान अनि सी टूबाट आएको एफ वान दुइटै बराबर छ, यो सी वानबाट आएको यो सी टूबाट आएको बराबर छ भने हामी के गर्छौँ थाहा, एउटा फर्मुला लगाउँछौँ हामीले, त्यो हो 1.55 इन्टु एफ वान लगाएर हामीले कट अफ फ्रिक्वेन्सी निकाल्छौँ।
अब सधैँ हाम्रो एफ वान एफ टू बराबर आउँछ भने एफ वान र सी वानको एफ वान र सी टूको एफ वान बराबर आउँछ छैन, कहिले फरक आउन सक्छ, अभियसली फरक आउँछ। अनि फरक आएको बेलामा हामीले कुन चाहिँ एफ वानलाई एफ वान मान्ने त, त्यो एउटा कन्फ्युजन हुन्छ हामीलाई। त्यही भएर त्यति बेलाको अवस्था हामीले के गर्छौँ भने यदि इक्जाम्पल दिउँ चाहिँ, यदि सी वानबाट आएको एफ वानको भ्यालु मानौँ 30 हर्ज छ अरे, अनि सी टूबाट आएको एफ वानको भ्यालु भनौँ 150 हर्ज छ अरे। यस्तो कन्डिसनमा हेरौँ है, कुन पहिला आउँछ, 30 कि 50? 30 यहाँ आउँछ, 50 यहाँ आउँछ। हामीले चाहेको त यो हो नि त हामीलाई 50वाला, किनकि जुन चाहिँ ठुलो हो त्यो चाहियो हामीलाई एफ वान। यो यसमा कट अफ भएर यतिको लागि त भएन, यसमा भयो भने त पुरैलाई भयो। त्यही भएर यो पनि यसमा त यो पनि इन्क्लुड हो नि त। जस यसो सिम्पल भाषामा बुझ्ने भयो भने जुन ठुलो त्यही लेखिदिने हो, जुन चाहिँ ठुलो छ दुइटा मध्ये जुन ठुलो छ होइन, दुइटा मध्ये जुन ठुलो छ त्यही लेखिदिने भने फेरि भन्छ म एफ वान यदि हाम्रो 30 हर्ज आयो, यसको भ्यालु 30 हर्ज आयो, यसको भ्यालु 150 हर्ज आयो भने सिधै एन्सर हो 150 hertz. F one equal to F 150 hertz. दुइटा बराबर नआएको केसमा चाहिँ जुन ठुलो हो त्यही लेख्ने है, बराबर नआएको केसमा चाहिँ।